चाहिँ यहाँ रहेछ यो चिया र खै यो के हो, पिठो हो के हो यो चिया।
अनि भ्यू हेर्नु, भ्यू चाहिँ मिठो छ यताको। अहिले उहाँ अगाडि गएर नि देखाउँछु।
चिया पनि टेस्ट।
Hello hello hello, धन्यवाद, नमस्ते नमस्ते, hello hello hello. Wait, mini fountain, A fountain चाहिँ के भन्छ है, झर्ना, मिनी झर्ना मिठो छ यार। मुस्ताङ साइकलमा आएछ भने यस्तो यस्तो भ्युज हेर्न पाउँछ होइन। भ्युज भाइ, मैले भ्यू भन्दा भ्युज भन्छु क्या, अघि नै भनिदिइसकेको थिएँ। वा कति क्युट पप्पी। अनि यहाँ चाहिँ पुरा यो स्याउको हो कि सुन्दर हो, स्याउको हो जस्तो। अब चाहिँ यहाँ लेकको एक राउन्ड हान्ने हिँडेको हामी दाइ र म भएर। अब कस्तो रहेछ बाटो हेरौँ है, यता नयाँ ठाउँ घुम्नुपर्छ क्या। सो गाइज, हाम्रो चाहिँ यहाँ अजित दाई र सिसान मान्या दाई हुनुहुन्छ ट्याक्क लगाएर राइडमा। आज मुस्ताङ राइडमा एक्कासी सरप्राइज आयो, दुईवटा दुईवटा दाईहरू चिन्नुहुन्छ होला तपाईँले। यहाँ कतिको छेकियो यार घामले, उताबाट घाम निस्क्यो, त्यही भएर यहाँ मनिक दाई। ल सो गाइज, हामी चाहिँ अहिले निस्क्यौँ त्यहाँबाट र अब चाहिँ कतातिर गइन्छ खै कुन्नी, बिस्तारै बिस्तारै आउनु दाईहरू। सो गाइज, अझै हामी निस्क्यौँ यहाँबाट र अब बिच बाटोमा घुम्दै घुम्दै जानुपर्छ। भ्युज हेर्न, भ्युज मैले चाहिँ अझै भ्यू भन्दैन भ्युज भन्छु क्या। क्या मिठो छ यार, यस्तो पाहाडमा त डाउनहिल हान्नुपर्छ क्या। तर्सियन। अनि के छ हालखबर? बढिया।
चल्न त चलेको छ, पिरै पिरमा छ।
सर गइन्छ अब, उकाली पनि आउँछ होला बिच बिचमा। अनि यहाँको ड्रेस चाहिँ अलिक मिठो रहेछ, राम्रो। यो केटाकेटीहरू पनि क्युट क्युट हुन्छ नि, एउटालाई उठाएर लिएर जाऊँ क्या हो। हुन्छ बजै, हुन्छ बजैले राम्रोसँग जानु है भन्नुभयो। ए बुढाहरू कहाँ गएन? हु नमस्ते बजै।
सब मान्छे ढिलो थियो, मात्र बाउन्न।
के लेफ्ट, धन्यवाद। Hello hello hello, by. है ल म चाहिँ माथि माथि उहाँ माथि पुगिसकेँ झन् कोही कोही त। ओए भाइ, हामी माथि चढ्दा त हावा टाइट होला जस्तो छ है। ए के हो यो यहाँको के हो? ल मस्तले आइयो यहाँसम्म। अर्जुन दाई, अर्जुन दाई, अर्जुन दाई सुन्दैन नि त। अहिले चाहिँ हामी भयङ्कर उकालो चढ्दैछौँ र मलाई पनि अलि भयङ्करै लागिरह। उकालो कति ओह्राली मात्र देखाउनु, उकाली पनि देखाउनु पर्छ नि होइन। अनेसीको लाइन है भाइ, र सर गइन्छ। ल ल ल ल ल ल ए म त अहिले एक्लै भएँ, रोकौँ न यहाँ। ल अब म चाहिँ कुदाउँदै जान्छु। ल साइड then, side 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 छोडिदिनु न दाइ।
आउने रहेछ अरे त। मजा आयो यार। मजा आयो। बवाल भ्यू छ यार। ल सर। अहिले चाहिँ हामी माथि आइसक्यौँ। भ्यू हेर्नु, उहाँ चाहिँ एयरपोर्ट रहेछ, एयरप्लेन देखिएछ कि नै। अनि यस्तै हो पारा। अब चाहिँ उहाँहरूलाई हाम्रो सानो महिनाको दाइहरूलाई कुराउँ, त्यही हाम्रो ग्याङहरू छन् बढी। अनि दाइहरू आइरहन् आइरहन् ट्याक्क लाएर। अहिले चाहिँ हामी भित्रभित्रबाट आयौँ। नमस्कार दाइ, नमस्कार। ल के हो त, मिठो छ ठाउँ। नमस्ते। ल bye bye. Left left left. ल अब चाहिँ के हो यो बाटो, उकाली ओह्राली उकाली ओह्राली छ त। जस ठिकै छ, यत्तिको नि हुनुपर्छ मुस्ताङमा आएपछि त, होइन त भाइ? सुन्दै सुन्दैन। ओइ ल म चाहिँ यहाँ बस्यो एकछिन। यहाँ चाहिँ पुरा छ नि यो स्याउबारी र सायद ऊ होला के अरे सुन्तलाबारी। हामी चाहिँ उहाँबाट आएको है सायद, मलाई नि अलि राम्रोसँग थाहा छैन। उहाँ यहाँ अझै उताबाट आएको। हामी माथि आइसक्यौँ र एकदमै थकै लाग्यो। सेम नुवाकोट आए जस्तै फिल भयो मलाई त। त्यो चाहिँ अफरोडिङ नुवाकोट। नास्तागिरी गरौँ भन अब यहाँ ट्याक्क लाएर। ल ल चेक। हे हेलो, नास्ता चाहिँ यहाँ रहेछ यो चिया र खै यो के को पिठो हो के हो यो चिया।
अनि भ्यू हेर्नु,
भ्यू चाहिँ मिठो छ यताको। अहिले उहाँ अगाडि गएर नि देखाउँछु
चिया हाम्रो टेस्ट
कस्तो है। आइयो तालमा। अब चाहिँ यहाँ लेकको एक राउन्ड हान्ने हिँडेको हामी दाइ र म भएर। अब कस्तो रहेछ बाटो हेरौँ है, यता नयाँ ठाउँ घुम्नुपर्छ क्या। राम्रो छ त। आऊ
हो, यहाँ बस्नुपर्छ कि,
ठ्याक्क।
यहाँ बस्नु एकछिन, फोटो सोटो हान्नु। यहाँबाट दामी आउँछ। माछा पनि रहेछ कि,
अरे ओ माछाहरू पनि रहेछ
ठुल्ठुलो माछा।
ऊ हेर्नु न, कालो कालो देखियो त्यहाँ। ऊ त्यहाँ ठुल्ठुलो माछा। मिठो छ यो जग्गा गाइज, मिठो एकदमै ट्याक्क लगाएर।
ए हत, क्या राम्रो जग्गा हो, डेटिङ स्पट। अब यो त माथि कहाँ जान्छ? यस्तो यस्तोमा ट्रेल भयो भने त हरि मजा आउँछ। त्यही हो, यो सल्लाहले के अरे चिप्लाइदिन्छ साइकल, नत्र त बवाल हो। ओए म चढाइदिउँ कि हो, मेरो साइकल अगाडि चढ्थ्यो के अरे, यो साइकलमा अलि भर लागेन। राम्रो राम्रै छ बस। यो एक्सियो बाइक हो, अनि मेरो चाहिँ हल्का इन्ड्युरो टाइप भनौँ न, इन्ड्युरो त होइन, ट्रेल अलि ऊहरू खेल्न मिल्ने ट्रेलहरू। ओइ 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 जाऊँ। माछा त टन्नै रहेछ। गाइस क्या हावा चलिरह। ल अब चाहिँ जानुपर्ने भयो, अब सर गइन्छ। ओ अरे ल ल ल ल बवाल हुँदैछ बवाल। ल ल अब चाहिँ यसै तल तल हुँदै कता त निस्किने हो, त्यो चाहिँ अब हेरौँ होइन। है आभार बाबा। ए कता हो? ए यता। दाजु भेटिसक्नु भइसकेको छ र हावाले चाहिँ एकदमै झिकिरहेछ। र अघि हामी आइरहेको पुल यही हो, यही अनि यहाँदेखि पुलदेखि सर आइयो। र हावा चाहिँ एकदम चलेछ है यहाँ, क्यामेरामा फिल भइसक्यो होला पुरा। ल अब अगाडि अगाडि जाऊँ, जाऊँ जाऊँ। अब ओह्राली आएपछि के गर्नुपर्छ थाहा होला के अरे होइन, तपाईँहरूलाई कुदाउनु पर्छ। ल ल ल ल ल ल ल ल ल खतरा खतरा। ल बल जाने भयो आज। स्टन्ट स्टन्ट खतरा। ल पनि अलि खाएको छैन, अब चाहिँ जाऊँ। अलि अँध्यारो। ल खतरा, टायर त पछाडि छुटेन अघि नैको। ल हट, मेरो यस्तो टाउको दुखाएन नि यो गोप्रो माथि हालेर, के भनौँ अब हजुरलाई, तपाईँको लागि हामीले भिडियो नि गराएको हाम्रो के जान्छु के अरे साइड साइड यसो। म खासै बोलेको पनि छैन किनभने थाकिसकेको छु नि त। है है हात दुखाइसक्यो। बिस्तारै जाउँ अब, सकिनँ, आँखादेखि आँसु आइसक्यो हावाले गर्दा। औँला दुखाइसक्यो अहिले त। है है सर आइयो ल है तेरि माटोमै भन्छ जस्तै। यताको भ्यू चाहिँ यस्तो रहेछ, भ्युज यस्तो मिठो, मजेदार मजेदार भ्यू छ है। हत भोलि फेरि हामी बिहान नास्ता सास्ता खाएर पोखरातिर निस्किन्छौँ। अनि त्यस्तै हो। आराम। ल हावाले धकाल्छ अझै यता त। ल ठिक छ कि भएन? ए हिमाल कतिको गाह्रो भएछ त, ठिक ठिकै। हावाले धकाले, ओह्राली पनि हावाले धकालेर स्पिड स्लो भयो क्या। म के भन्न चाहेँ भन्दा Mustang is not easy ride for uphill, एकदमै गाह्रो हुँदो रहेछ। के अरे हुन्छ नि, उकाली चाहिँ बढी रहेछ, ओह्राली चाहिँ थोरै थोरै रहेछ। र फर्स्ट टाइम मुस्ताङ आउनुभयो भने अलि फुल प्रिपेयर भएर आउनु होला, नत्र तपाईँहरूलाई म जस्तै गाह्रो हुनसक्छ। म त अझ अस्ति शनिबार राइड मेरो भ्लग यहाँ देखिसक्नुभयो होला। त्यति बेला त फर्स्ट नाइट सेकेन्ड नाइट थियो, त्योभन्दा एक दिन अगाडि नै राइड गरेको थिएँ साथीहरूसँग। अनि शनिबार चाहिँ कति 72 किलोमिटर चाहिँ चलाइयो होला। अब चाहिँ माथि गएर भेट्छु। यो ओह्राली हो ठुलो, यो ओह्राली हो। त्यही पनि हेर्नु न, पेल्नु पऱ्यो क्या ओह्रालीमा, उहाँदेखि अलि उकाली हो, यहाँ ओह्रालीमा धरी पेल्नु पऱ्यो। हेर्नु न यहाँसम्म उहीँ यतिसम्म ओह्राली रहेछ, उहाँ उकाली छ। कस्तो गजब है यता त। खै ठाउँ छोडिदिउँ। गाइस यो चाहिँ 700 वर्ष पुरानो गुम्बा अरे। हो हत के छ मरहरू पनि। ल अब यतातिर जाऊँ होइन, अनि गएर हेरौँ। त्यो त गइन्न होला, जुत्ता खोल्ने लाउने गाह्रो हुन्छ बाहिरबाट दर्शन लिन। अँध्यारो रहेछ, भित्र जान त मन छ, फेरि जुत्ता खोल्ने लाउने गर्न अलि अप्ठ्यारो लाग्छ कि, यस्तो गरेर रहेछ। हेलो हेलो हेलो, धन्यवाद, नमस्ते नमस्ते, हेलो हेलो हेलो। वेट पुग्यो, यति मात्र पुगेको यहाँ। ल ए ओइ ओ सोल्टी, ओ सोल्टी के ल गाइस 15 वर्षको रहेछ नि, मलाई छक लाग्यो। म त भाइ, मदेखि चाहिँ भाइ त, तर होइन। अनि यो तिम्रै बाइक हो यो?
पोखरा एक राइड हान्ने भनेको के अरे, तिमी नि आउँछौ र? सो गाइज मुस्ताङ साइकलमा आएछ भने यस्तो यस्तो भ्युज हेर्न पाउँछ होइन। भ्युज भाइ मैले भ्यू भन्दा भ्युज भन्छु कि, अघि नै भनिदिइसकेको थिएँ। वा कति क्युट पप्पी। अनि यहाँ चाहिँ पुरा यो स्याउको हो कि सुन्दला हो, स्याउको हो जस्तो, स्याउको हो क्या हो। भ्यू चाहिँ दामी छ है। ए रोक त भाइ, कला कला रोक त, कसको कला? म यहाँ मुस्ताङ राइडमा ब्याग ल्याऊ त भाइ।
खुसी भयो।
मलाई पनि खुसी लाग्यो। ल्याऊ त एकचोटि हानौँ, ट्राई गरौँ न। ल ल्याऊ त। ए
फेरि उकालो छ अरे त यार, 20 मिनट उकालो छ अरे।
छ्या 20 मरिन्छ यार यस्तो त। साइकल उठ्छ होला कि नै यस्तरी बिचमा पो त। अलिक गाह्रो भयो कि यो। चिप्ली यार खुट्टै। ल होइन छ मसँग।
What's your name?
हजुर
Nepali हो?
अब जाने
नेपाली हो?
नेपाली
Okay, welcome.
झोले।
यो Paris in France, Germany, Nepal परेको मान्छे हो।
ए
Very happy, I think, visit Nepal.
thank you.
Trust welcome.
Yes ल जाऊँ भाइ, जाऊँ जाऊँ जाऊँ। ल Bye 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 bye.
Thank you.
केटाकेटीहरू पनि खुसी हुन्छन्। गाइस यताको बाटो चाहिँ यस्तो छ र हावा चाहिँ मस्त चलिरह, अनि अगाडि घोडाहरू। ल ओ यताको बाटो चाहिँ बवाल छ है मणि भाइ होइन? राइट। उही अघि नै ग्लोभ्स हरायो भनेको त्यहाँ गोजीमा पो रहेछ, मोबाइल राखेको उयोतिर रहेछ। अनि म त्यहाँ त मोबाइल राखेको छु, त्यहाँ त राख्नु मिल्दैन होला भनेर हेरेन। यताको त भ्यू नै कडा क्या, यस्तो मिठो छ, तर अपिल छ त्यही हो गाह्रो। सम्भव भएको ठिक हुन्थ्यो यो बाटो, अपिल पऱ्यो क्या। यहाँ चाहिँ सानो खोला रहेछ, अनि यहाँ घोडाले पानी पिरह। यताको खोला त लास्टै सफा सफा हुँदो रहेछ। तेरिका आधी घन्टा भन्छ नि यार, फुल उकाली अझ।
सो गाइज मिनी फाउन्टेन, ए फाउन्टेन के भन्छ है, झर्ना, मिनी झर्ना के छ यार खतरा। सो गाइज हामी चाहिँ उहाँ तलबाट न अब उहाँ माथि जाँदैछौँ, त्यो पनि भात खाना मात्र है। त्यहाँ त टोक्ने अघि भात खानु नपरेको भए त बस त्यो प्रमाणपत्र यताउति दिने भए त म त भुत्रो नि जान्दैन।
भात खान नजानु परेको भए जान्थेन।
हात वा माथि यार, हत्तेरी क्या यति गाह्रो भएन यार। आयो आयो भन्दा भन्दा कति भयो कति भयो। अब अझै उ यहाँ हत्तेरिका।
अलिअलि भन्दै अब त आइपुग्यो होला।
आमा त
आइपुग्नु पऱ्यो नि है अब।
आयो आयो आयो। गाइजहरू हामीले चाहिँ यो उकालो चढाउनु नसकेर यहाँ दोहोऱ्याइरहेछौँ। दाइले चाहिँ के अरे हम भी किसी से कम नहीं भनेर पुरा चढाउनु हो। ल जोस चाहिँ छ है जोसमा। ल यहाँ अर्जुन दाइ यहाँ हग्न आयो, खोला है त्यत्रो भए फेरि तलको मान्छेले गुड्लुक गुड्लुक पानी खाला। भयो भयो हिँड्नु क्या माथि हग्नु न, दाइलाई चाहिँ हग्न आयो अरे। ल हामी चाहिँ छिरिसक्यौँ। है यहाँ चाहिँ यसरी स्वागत भइरहेछ। हत्तेरिका
है भाइ।
धन्यवाद धन्यवाद
स्वागत छ, स्वागत।
धन्यवाद धन्यवाद। खै हटाउँ न।
ओह्रालो बोक्ने ओह्रालो।
सो गाइज हामी चाहिँ यहाँ थकाली खाना र म यहाँ थाकिसकेँ र म खाना खाएर बोल्छु है।